सानो संसार वेब सिरिज किन रोकियो त? आज म त्यसको बारेमा डिटेलमा कुरा गर्छु। नमस्कार, म सिद्धार्थ पुडासैनी, सानो संसार वेब सिरिज र सानो संसार मुभीको डाइरेक्टर र हाम्रो च्यानलको बारेमा केही एकदमै इम्पोर्टेन्ट र एक्साइटिङ अपडेटहरू पनि लिएर आएको छु। एकचोटि ध्यान दिएर सुनिदिनुहोस् प्लिज। I know तपाईँहरू रिसाउनु भएको छ सिरिज किन आएन भनेर, र त्यसको म रिजन एकदम डिटेलमा तपाईँहरूलाई भनिदिन्छु है त। सो 2 वर्ष अगाडि हामीले सानो संसार सिरिज युट्युबमा रिलिज गऱ्यौँ, एकदमै अथाह माया पायौँ, सबैजनाले एकदमै मन पराइदिनु भयो। तर हाम्रो सिरिज रोकिनुको कारण के छ त भन्ने कुरा म एउटा डिटेल एउटा भिडियोमा चाहिँ भनेको थिएँ मैले, तर त्यो भिडियो केही लिगल कारणले गर्दाखेरि मैले देखाउन मिल्दैन, त्यही भएर यसमा चाहिँ म सबै कुराहरू डिटेलमा भनिदिन्छु। पहिला सुरुमा चाहिँ अब हामीले सानो संसार कसरी बनाएको थियौँ भन्ने कुरा गरौँ। सानो संसार चाहिँ हामीले एकदमै दुःख गरेर खाइ नखाइकन, मैले धेरैवटा इन्टरभ्यूहरूमा पनि भनेको छु होइन, इभन लाइक सानो संसारको त्यो 4वटा एपिसोड बनाउनको लागि मात्रै पनि मैले र मेरो वाइफले हाम्रो त्यो बिहेको रिङ समेत बेचेको थियौँ कि, हाम्रो क्यामेरा, त्यो पछि बाइक सबै बेचेर होइन, त्यो चाहिँ हामीले सिरिज बनाएको थियौँ। तर अब 4वटा एपिसोड पछि हामीसँग पैसा सकियो, त्यो पैसा, त्यो जति पनि पैसा त्यो बेचेर आएको थियो कति नै आउँछ होइन, अनि त्यतिको सिरिज बनाउनको लागि खर्च भयो। अब त्यो पछि चाहिँ अब कसरी बनाउने भन्ने कुराको अन्यल थियो। अब हामीले 4वटा त खिचिसकेका थियौँ, अब के गर्ने भन्दाखेरि नयाँ बनाउनलाई पैसा नभए पनि त्यो 4वटा चाहिँ बनाऊँ न त भनेर अनि त्यसलाई अब एडिट सेडिट गरेर हामीले रिलिज गऱ्यौँ। तर के भयो भने अब 4वटा एपिसोड सकिसक्दाखेरिसम्म पनि हामीले पैसा म्यानेज गर्न सकेनौँ। बाँकी रहेको एपिसोडहरू रिलिज गर्न अथवा त्यो बनाउनको लागि पनि हामीसँग चाहिँ पैसा नहुने देखियो। हामीले 5th एपिसोडको आधी त खिचेको पनि छौँ, फुटेज छ, तर त्योभन्दा पछाडि चाहिँ अगाडि बढ्न सकेनौँ। अझ त्यसको बिचमा हाम्रो राजदाई जसले चाहिँ बाबाको रोल खेलिरहनु भएको छ, उहाँको आफ्नो आमा बित्नुभयो, त्योपछि उहाँको कपाल खौरिनु पर्ने भएपछि चाहिँ अब हाम्रो कन्टिन्युटी सबै बिग्रिने भएको कारणले गर्दाखेरि उहाँको कपाल खौरिएर पहिलाको लेभलमा पुग्नको लागि त्यहाँसम्म हामी कुर्न पर्ने भयो। दाइ रेडी हुनुभयो, त्योपछि फेरि हाम्रो अन्जसा जो चाहिँ कान्छी छोरी भनेर खेलेको छ, उसको खुट्टा त्यो पठाओमा ट्राभल गर्दाखेरि पठाओको एक्सिडेन्ट भएर खुट्टा मर्क्यो। अब उसको सिन छ 5th एपिसोडमा पुरै जङ्गलको सिन, त्यो पनि खिच्न नमिल्ने, फेरि कुर्न पर्ने, त्यस्तो त्यस्तो भयो। त्योपछि म बिरामी भएँ, मेरो वाइफ जो चाहिँ मेरो सिरिजको पनि को राइटर पनि हो, अनि ऊ पनि बिरामी भयो। त्यस्तो त्यस्तो चिजहरूले गर्दाखेरि चाहिँ हाम्रो सिरिज सरेको सरै भयो कि हामी ल्याउने कोसिसमै थियौँ कि छन चाहिँ। तर अनि के भयो भन्दाखेरि चाहिँ अब पैसा पनि थिएन। अनि म चाहिँ खासमा OSR डिजिटलमा हाम्रो सानो संसारको डिजिटल राइट्स बेच्नको लागि भनेर म त्यहाँ गएको थिएँ। अब त्यहाँ नेगोसिएसन चाहिँ हुँदै थियो, तर अब हामीलाई पछिको एपिसोडहरू बनाउनको लागि पुग्ने गरी चाहिँ त्यो खालको अमाउन्ट चाहिँ उहाँहरूले पनि अफर गर्नु भएन, which make sense. अब हाम्रो त्यस्तो ठुलो स्टारहरू यताउता भएको पनि थिएन, अब हाम्रो भ्युज पनि त्यति धेरै गएको होइन, हुन चाहिँ माया जति गरे पनि भ्युज त गएको होइन नि त। सो उहाँहरूसँग नेगोसिएसन भइरहेको थियो, तर काहीँ टुङ्गोमा चाहिँ पुगिरहेको थिएन। अनि त्यही बेलामा ठ्याक्क एकजना प्रड्युसरको चाहिँ हामीलाई कल आयो, अनि त्योपछि ल मलाई भेट्न आऊ भनेर भन्नुभयो। अनि त्यसपछि म भेट्न गएँ। अनि भेट्न जाँदाखेरि चाहिँ ओके के अरे मैले चाहिँ खासमा सोचेको थिएँ उहाँ पहिल्यै फिल्म बनाइरहेको मान्छे स्क्रिप्टको लागि बोलाउनु भएको होला, अब हामीले जे सानो संसारमा राम्रै लेखेका थियौँ भनेर चाहिँ म सोचेर गएको थिएँ। तर उहाँले चाहिँ के भन्नुभयो भने सिरिज जुन छ तिमीहरूले बनाएको यसलाई नै अब फिल्म बनाउने होइन। अनि त्यसपछि म त पुरै कन्फ्युज भएँ, त्यस्तो त मैले कहिले सोचेकै थिइनँ, अनि बनाउने र भन्ने खालको पनि भयो मलाई। अनि त्यसपछि उहाँलाई मैले भने बरु सिरिजमै इन्भेस्ट गर्नु न, किन फिल्म बनाउने यसैलाई बनाउने, बरु मसँग अरू स्टोरी छ, सिरिजमै इन्भेस्ट गर्नु भनेर भने। अनि उहाँले चाहिँ के भन्नु भने मेरो छोरीले हेरेर, अस्ट्रेलियामा मेरो छोरीले हेरेर मलाई रेकमेन्ड गरेको हो यो होइन, उसलाई एकदमै टच भएछ, मलाई पनि एकदमै टच भयो, तर म सिरिज बनाउने प्रड्युसर होइन होइन, मैले कहिले पनि बनाएको पनि छैन, र मेन त पैसा रिटर्न हुन्छ भने पनि छैन, तिमीहरूको रिटर्न भएन के अरे भनेपछि किन मैले गर्ने, म फिल्म नै बनाउँछु, कि त फिल्म बनाउनु पऱ्यो नत्र भने म सिरिजमा पैसा हाल्दिनँ भन्नुभयो। त्यो विषयमा हामीलाई चाहिँ चोइस कस्तो मिल्यो भने कि त फिल्म बनाऊ कि त के पनि नबनाऊ भन्ने भयो। अब अफकोर्स हामीलाई त यही बनाएर आफ्नो जीविका चलाउनु छ, यसैमा प्यासन छ, यही नै हाम्रो भविष्य हो नि त। सो अब के गर्ने त भन्दाखेरि अब केही नबनाउनु भन्दा त बरु ठिक छ फिल्मै बनाऊँ भनेर चाहिँ फिल्म बनाएको। मैले सानो संसार फिल्मबाट न त मैले धेरै पैसा पाएको छु होइन, जति युजुअली डिरेक्टरहरूले लिन्छ नि, इभन बिगिनर डिरेक्टर लिने पनि 50% भन्दा नि कम पैसा पाएको छु। त्यही भएर पैसाको लागि गरेको होइन क्या, त्यो चाहिँ हाम्रो बाध्यताले गर्दाखेरि गरेको। अनि त्यसपछि हामीले फिल्म बनायो, फिल्म बनाउन लगभग 1 वर्ष लाग्यो होइन, फिल्म बनाएर रिलिज गरुन्जेलसम्म। अब रिलिज गर्दाखेरि ठ्याक्कै अब त्यही ठुलो जुन बाढी आएको दिन थियो त्यही दिन पऱ्यो फेरि हाम्रो रिलिज। हाम्रो भाग्य पनि त्यस्तै छ, रिलिजको दिनमै त्यो ठुलो बाढी आयो, 2 दिन बाढी आएपछि त त्यो बाढीले फिल्मलाई पनि लिएर गयो। तर पनि पछि हामीले रि-रिलिज गऱ्यौँ, त्यो बेलामा धेरै मान्छेहरूले हेर्नुभयो, एकदमै माया गर्नुभयो, जसरी तपाईँहरूले माया गर्नुभएको छ युट्युबमा त्यसरी नै हलमा जाने अडियन्सले नि एकदमै माया गर्नुभयो क्या। तर पनि स्टिल अब त्यतिखेर ठ्याक्कै पूर्णबहादुरको सारङ्गी रिलिज भएको थियो। पूर्णबहादुर सारङ्गीको अगाडि त Nepali film, Hindi film, Hollywood film सबै फिल्म अब गइहाल्यो।
होइन। अब त्यो भएपछि चाहिँ हाम्रो त्यो सानो फिल्म त अफकोर्स चल्ने चान्सेसै छैन। त्यो भएपछि चाहिँ एउटा हुन्छ नि, पैसा धेरै नकमाए पनि माया चाहिँ धेरै कमाएर हामीले त्यो फिल्मको रन एन्ड गऱ्यौँ। अब त्यो फिल्म चाहिँ खासमा यही सिरिजलाई हामीले रिराइट गरेर रिसुट गरेको क्या, कति धेरै पार्टहरू, जस्तो कि 30% जति चाहिँ यो सिरिज जति एपिसोडहरू छ त्यो 30% चाहिँ त्यो फिल्ममा छ, तर बाँकी रहेको पार्टहरू चाहिँ हामीले जस फ्रेस लेखेको छौँ अनि त्यो स्टोरीलाई चाहिँ एउटा टुङ्गो दिएको छौँ। अब त्यो फिल्म तपाईँहरू अहिले हेर्न चाहनुहुन्छ भने चाहिँ MSM video भन्ने जुन एप छ नि, त्यहाँनिर चाहिँ गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। अब युट्युबमा केही समयपछि आउँछ होला, अब हाम्रोमा त आउँदैन of course, digital rights music नेपाललाई बेचेको छ, सो म्युजिक नेपालकोमा आउला। तर अहिले चाहिँ हेर्न चाहनुहुन्छ भने MSM video एपमा चाहिँ छ, फुल मुभी छ, मान्छेहरूले एकदमै मन पराएको थियो। तपाईँहरू मेरो टिकटक हेर्नुहोस् होइन, त्यहाँनिर अथवा इभन I think युट्युबमै पनि मैले राखेको छु होइन, कस्तो मन पराएको थियो मान्छेहरूले भनेर। सो तपाईँहरू इमेजिन गर्न सक्नुहुन्छ, गएर त्यहाँ हेर्नुहोस्। अब मैले सिरिज चाहिँ कम्प्लिट गर्न सकिनँ र अब मैले त्यो गर्न पाउँदा पनि पाउँदिनँ, लिगल्ली पनि पाउँदिनँ, किनभने यसको राइट्सहरू अब प्रड्युसरले ओन गर्नुहुन्छ। सो मैले अब सिरिज बनाउँछु भन्दा पनि पाउँदिनँ क्या। त्यही भएर मेरो त्यो बाध्यताले गर्दाखेरि चाहिँ मैले त्यो फिल्म बनाउनु पर्ने भएको हो। तर अब त्यो फिल्म बनाइसकेपछि चाहिँ अब म फेरि मेरो जहाँ रुट्स हो, जहाँबाट चाहिँ मेरो करियर सुरु भयो, जसले चाहिँ मलाई यो जहाँ छु म त्यहाँ पुर्यायो, त्यो ठाउँमा म फर्किँदैछु र टुनामुना त्यहाँ फर्किँदैछ। टुनामुना प्रोडक्सनबाट नयाँ वेब सिरिज म यही भिडियोबाट अनाउन्स गर्न चाहन्छु। र सानो संसार ड्रामा वेब सिरिज थियो भनेदेखि चाहिँ यो कमेडी हुनेवाला छ। र यसपालि चाहिँ अब मान्छेहरूलाई हँसाउँ भन्ने भयो क्या। पहिला चाहिँ अब सानो संसारमा रुवाइयो, तर अब चाहिँ यसो हँसाउँ न, मान्छेहरूलाई लाइफमा अलरेडी कति धेरै दुःख छ होइन, अब उनीहरूलाई चाहिँ अलिकति होइन आफ्नो त्यो दुःखबाट यसो टाइम पास होस् अथवा आफूलाई त्यो आफ्नो त्यो दुःखबाट स्केप होस् भनेर चाहिँ हामीले यो सिरिज बनाएको छौँ। सिरिजको टाइटल छ जोडी नम्बर 1। एकदमै फनी अनि एकदम हार्टफेल्ट अनि केही केही ठाउँमा त इमोसनल मोमेन्ट्सहरू छ अफकोर्स, त्यो हामीले छोड्न सक्दैनौँ, टुनामुना प्रोडक्सनको सिग्नेचरै हो। तर मोस्टली चाहिँ कमेडी, अनि यो चाहिँ एकदमै युथहरूले पनि मन पराउने, ठुलो एजको मान्छेहरूले पनि मन पराउने खालको चाहिँ एउटा एकदम डिफ्रेन्ट टेस्टको हामीले सिरिज बनाएको छौँ। अब यसमा पनि हामीले त्यस्तो प्रोडक्सन भ्यालुहरू ठुलो ठुलो अथवा हुन्छ नि त्यस्तो त केही हामीले गरेको छैनौँ। तर नेपालमा अहिलेको समयमा जति पनि सिरिजहरू बनेको छन् अथवा पहिला पनि बनेका थिए तिनीहरूभन्दा एकदमै डिफ्रेन्ट अनि मेन कुरा चाहिँ हाम्रो जुन स्ट्रेङ्थ हो राइटिङ र एक्टिङ, त्यसमा चाहिँ हामीले एकदमै फोकस गरेको छौँ, जसरी सानो संसारमा गरेका थियौँ र जुन कारणले गर्दाखेरि पनि तपाईँहरूले मन पराउनु भएको थियो। अफकोर्स सानो संसारमा प्रोडक्सन भ्यालुले त मन पराउनु भएको होइन अथवा स्टार पावरले त होइन, होइन। सो यो सिरिजमा पनि हामी त्यो कुरा कन्टिन्यू गर्दैछौँ। हामी जहिले पनि नयाँ कलाकारहरूलाई चान्सेस दिने हाम्रो त्यो सधैँभरि कोसिस रहेको छ। अब यसपालि पनि नयाँ कलाकारहरू पनि छन्, पुराना कलाकार पनि छन्, सानो संसारको कलाकार पनि हुनुहुन्छ। त्यस्तै अब हामीले केही नाम चलेका कलाकारहरूलाई पनि यसमा इन्क्लुड गरेको छौँ। अब यसको अहिले चाहिँ अनाउन्समेन्ट गरेको छौँ भने अब चाँडै नै यसको टिजरहरू पनि 3टा आउँछ, त्योपछि ट्रेलर, त्योपछि अझ त्यसको बिचमा पोस्टर, फर्स्ट लुकहरू यताउता सबै कुराहरू यसमा आउँछ। हामी रिलिज डेट फिक्स भइसकेपछि अफकोर्स यहाँनिर अपडेट गर्छौँ नै। तपाईँहरू कतै नजानु होला, हामी सानो संसारभन्दा पनि राम्रो खालको सिरिज हामीले बनाएको छौँ। अब अहिले हामी सुटिङको क्रममा छौँ होइन, अब सुटिङको बिहाइन्ड the सिन्सहरू पनि देखाउँछौँ। अनि त्यसपछि यो कलाकारहरूको हरेक चिजको बारेमा हामी यो सिरिजको राइटिङदेखि लिएर कलाकारहरूको अप्रोचदेखि लिएर यो सबैको बारेमा हामी यो युट्युब च्यानलमा अपडेट गर्छौँ। अनि तपाईँहरूले युट्युबमा जति धेरै हामीलाई माया गर्नुभएको छ नि, त्यो मायाको चाहिँ हामीले एकदमै अप्रिसिएट गरेर हामी त्यसलाई बराबर अझ त्योभन्दा नि बढी चाहिँ फिर्ता गर्न चाहन्छौँ तपाईँहरूलाई इन्टरटेन गरेर। यो चाहिँ हाम्रो लागि प्योर इन्टरटेनमेन्ट हो। तपाईँहरू फ्यामिली बसेर पनि हेर्न सक्नुहुन्छ अथवा जोडी बसेर पनि हेर्न सक्नुहुन्छ, जोडी नम्बर 1 हो, अथवा सिङ्गल बसेर पनि साथीहरूसँग बसेर पनि हेर्न सक्नुहुन्छ। हरेक जेनेरेसनले इन्जोय गर्ने खालको हामीले सिरिज बनाएको छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई अहिलेसम्म यसरी सपोर्ट गर्नुभयो। धेरै वर्ष भइसक्यो हामी स्ट्रगल गरेको। अब चाहिँ हामीले जति कुरा सिकेका छौँ सानो संसार बनाउँदाखेरि, सानो संसार फिल्म बनाउँदाखेरि जति पनि सिकेका छौँ, जति हामी ग्रो भएको छौँ, त्यसबाट चाहिँ अझै राम्रो स्टोरिजहरू भन्ने, अझै लोकल स्टोरिजहरू भन्ने हामीले कोसिस गर्दैछौँ। त्यो मिसनमा चाहिँ यो जोडी नम्बर 1 एउटा स्टेपिङ स्टोन हो। हामीलाई त्यसमा पनि सपोर्ट गरिदिनु होला। ट्रेलर टिजर तपाईँहरूलाई अवश्य पनि मनपर्छ जस्तो लाग्छ मलाई। एपिसोड श्रावणको एन्डको हामीले एउटा डेट राखेको छौँ, तर त्यसमा तलमाथि हुनसक्छ, बट हामी अबको टिजरमा चाहिँ त्यो रिलिज डेट पनि हामी अनाउन्स गर्छौँ। यत्रो वर्षसम्म तपाईँहरूले यति धेरै पेसेन्सको साथमा हामीलाई कुर्नु भएको छ। अब केही महिना कुरिदिनुहोस्, तपाईँहरू थोरली तपाईँहरू मजाले इन्टरटेन हुने खालको हामीले सिरिज लिएर आउँदैछौँ। हामी फर्स्ट र सेकेन्ड एपिसोड एकैचोटि रिलिज गर्छौँ, त्यसको पर्खाइमा बस्नु होला।
हामी सकेसम्म छिटो तपाईँहरूको स्क्रिनमा लिएर आउनेछौँ। एक्चुअली फेरि पनि म तपाईँहरूलाई विनम्रताको साथमा अनुरोध गर्न चाहन्छु, एमएसएम भिडियोमा हाम्रो सानो संसार मुभी त्यहाँनिर छ, यही कलाकार हुन्। कथा अलिकति चाहिँ फरक छ, तर तपाईँहरूलाई जुन खालको इमोसन फिल गराएको थियो सिरिजले युट्युबमा, त्यो तपाईँहरूले त्यहाँ मजाले फिल गर्न सक्नुहुन्छ। अझ त्यो स्टोरीको एन्डिङ पनि त्यहाँ छ र एन्डिङ त अझै बवाल छ, मान्छेलाई एन्डिङ अझै बढी मन परेको। त्यही भएर प्लिज एमएसएम भिडियो एपमा गएर सानो संसार हेरिदिनुहोस्। अनि तपाईँहरूलाई राम्रो लागे पनि नराम्रो लागे पनि, गाली गर्न मन लागे पनि, माया गर्न मन लागे पनि यो भिडियोमा कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनु होला प्लिज। Thank you.